यहाँ हेर्न सक्नुहुन्छ एनसेल GPRS यो के छ, यो किन दिएको हुन्छ, यसको काम के हो अनि यसको सेटिङ गर्नुपर्छ कि पर्दैन। हेर्नु, यसको सेटिङ गरेपछि यदि तपाईको मोबाइलमा यसको सेटिङ बिग्रेछ भने, नेट राम्रोसँग चलिरहेको छैन भने यो सेटिङ गरेपछि एकदमै नेट फास्ट चल्छ। यो एनसेल GPRS छ त्यसको। यदि तपाईको सामसुङको मोबाइल छ वा अरू पनि मोबाइल छ भने यहाँ हेर्न सक्नुहुन्छ। हेर्नु सेटिङ्स, यसमा क्लिक गरेर ओपन गर्छु। हेर्नु, क्लिक गरेर अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ एनसेल GPRS यो के छ, यो किन दिएको हुन्छ, यसको काम के हो अनि यसको सेटिङ गर्नुपर्छ कि पर्दैन। हेर्नु, यसको सेटिङ गरेपछि यदि तपाईको मोबाइलमा यसको सेटिङ बिग्रेछ भने, नेट राम्रोसँग चलिरहेको छैन भने यो सेटिङ गरेपछि एकदमै नेट फास्ट चल्छ। यो एनसेल GPRS छ त्यसको। हेर्नु, यसको बारेमा भन्न गइरहेछु। यो के छ भने एनसेलले इन्टरनेट चलाउन बनाएको डिफल्ट APN profile हो। APN भनेको एक्सेस पोइन्ट नेम हो, अर्थात् मोबाइल नेटवर्कबाट तपाईको फोन इन्टरनेटमा कसरी जोडिन्छ भन्ने सेटिङ हो। जस्तै एनसेल GPRS internet, Ncell MMS तस्बिर मेसेजका लागि हो। एनसेल GPRS कसरी काम गर्छ भने तपाईले मोबाइलमा डाटा अन गर्नुभयो, मानव अन गर्नुभयो, डाटा अन गर्नुभयो भने फोनले एनसेल GPRS APN प्रयोग गर्छ। APNले एनसेल नेटवर्कलाई सिग्नल दिन्छ कि यो मोबाइललाई इन्टरनेट दिनु, अनि नेटवर्कले तपाईको मोबाइलमा IP address दिन्छ, अनि मात्र युट्युब, फेसबुक, गुगल सबै कुराहरू चल्छ, सबै एप्सहरू चल्छ। यसलाई तपाई मोबाइल र एनसेल नेटवर्क बीचको पुल जस्तै बुझ्न सक्नुहुन्छ। किन एनसेल GPRS दिन्छ भने एनसेलले सबै सिममा इन्टरनेट चलाउन, डाटा प्याकेज काम गराउन, सही नेटवर्क राउट बनाउन अटोमेटिक APN राखिदिन्छ। यदि APN नभएमा डाटा चल्दैन, 4G 3G icon गायब हुन्छ, सोसल मिडिया खुल्दैन। त्यसैले एनसेल GPRS अनिवार्य रूपमा राखिदिएको हुन्छ। यसको सेटिङ मिलाउनु पर्छ कि 90% मोबाइलमा केही पनि मिलाउनु पर्दैन, एनसेल GPRS automatic नै ठिक हुन्छ। तर यदि तपाईको मोबाइलमा इन्टरनेट चल्दैन, 4G LTE देखिँदैन भने APN check गर्नुहोस्। सही APN setting कसरी गर्ने भने हेर्नु भन्न गइरहेछु। नेम लेखेको हुन्छ, यसको भित्र नेम लेखेको हुन्छ, त्यहाँ एनसेल GPRS राख्नु। APN लेखेको हुन्छ त्यहाँ WEB राख्नु। APN type लेखेको हुन्छ त्यहाँ डिफल्ट कमा SUPL राख्नु। MCC लेखेको हुन्छ त्यहाँ 429 राख्नु। MNC लेखेको हुन्छ त्यहाँ 02 राख्नु। अथेन्टिकेसन टाइप लेखेको हुन्छ त्यहाँ NONE लेख्नु। APN protocol लेखेको हुन्छ त्यहाँ यो राख्नु। हेर्नु स्क्रिनमा देख्न सक्नुहुन्छ लेखेको, यो राख्नु। बियरियर लेखेको हुन्छ त्यहाँ अनस्पेसिफिड राख्नु। यति सेट भए भने एनसेलको इन्टरनेट 100% चल्छ। के APN बदल्नु पर्छ त? इन्टरनेट चलिरहेको छ भने बदल्नु पर्दैन। समस्या आए मात्र APN reset वा म्यानुअल सेटिङ गर्नुपर्छ। एनसेल GPRS हटाए के हुन्छ? यदि हटायो भने डाटा चल्दैन, 3G 4G देखिँदैन, एप ब्राउजर सबै अफलाइन हुन्छ, त्यसैले हटाउनु हुँदैन। बस साथी हो, एनसेल GPRS भनेको एनसेलको इन्टरनेट चलाउने मुख्य APN मात्र हो। यो सही छ भने इन्टरनेट बिना समस्या चल्छ। यदि तपाईलाई अझै कुनै समस्या छ भने कमेन्टमा सोध्नुहोला। ल त मलाई आशा छ एकदमै राम्रोसँग बुझ्नु भएकै होला र यसको सेटिङ कसरी गर्ने भन्ने भिडियो म लिएर आउँछु। अनि तपाईलाई हेर्नु छ भने कसरी यसको सेटिङ गर्ने भने यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाई गएर हेर्न सक्नुहुनेछ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।